सबैजना नमस्ते, जय मसीह गाइस। सो सबैजना सन्चै हुनुहुन्छ होला। Welcome back to my channel. अनि तपाईँहरू सबैजनालाई म स्वागत गर्दछु यो मेरो अर्को भिडियोमा। सो गाइस, आजको अपडेट चाहिँ छ the most important day होइन। आज चाहिँ अपरेसन हुन्छ भनेको छ समीरको। सो जस्ट वेटिङ। अहिले चाहिँ म चाहिँ पैसाको लागि वेट गरिरहेको छु, किन भन्दाखेरि यहाँनिर पेमेन्ट गरिसकेपछि मात्र वार्डबाट, आइसियुको वार्डबाट चाहिँ डेन्टलतिर सिफ्ट गराइदिँदो रहेछ, डिपार्टमेन्ट चेन्ज गराइदिँदो रहेछ। अनि त्यसपछि पैसा पेमेन्ट फर्स्ट हुनु पऱ्यो, अनि त्यसपछि मात्रै चेन्ज गराइदिँदो रहेछ, नभए त गर्दैन रहेछ क्या। अनि त्यही भएर म चाहिँ वेट गरिरहेको छु। अहिले चाहिँ उसको मम्मी ब्याङ्क जानुभएको छ, अनि डिपोजिट गरिदिन्छु भनेर भन्नुभएको छ। सो अहिले चाहिँ म यहाँ बाहिरतिर वेट गरिरहेको छु। सबै डकुमेन्टहरू चाहिँ म बोकिरहेको छु क्या उसको चाहिँ, समीरको। सो अहिलेसम्म म पनि खाना पनि खाएको छैन, यताउता यताउता कुदो गाइस होइन। माथि डेन्टल डिपार्टमेन्ट गयो, त्यसपछि आइसियु डिपार्टमेन्ट गयो। ओ my goodness, म त खुट्टै दुखिसक्यो। फेरि आइसियु डिपार्टमेन्टतिर मात्रै लिफ्ट रहेछ, अनि यो डेन्टल डिपार्टमेन्टतिर चाहिँ लिफ्ट छैन होइन। त्यही भएर हिँडेर जानुपर्छ नि त, अनि एकदमै गाह्रो क्या अब। तर पनि बट it's okay, मेरो भाइ ठिक हुन्छ भने यतिको दुःख त गर्नै पर्छ होइन। सो केही छैन होइन। खाना हिजोदेखि मजाले खाएको छैन, आज पनि खाएको छैन क्या, पानी धरी पिएको छैन क्या, यति धेरै कुदिराखेको छु कि होइन। तर पनि के गर्नु होइन, भाइको लागि त यति गर्नै पर्यो हामीले। सो अहिले चाहिँ म वेट गरिरहेको छु। अहिले उता पेमेन्ट भइसकेपछि चाहिँ समीरलाई चाहिँ आइसियुको वार्डबाट चाहिँ यो डेन्टलतिर चाहिँ सिफ्ट गराइदिन्छ। अनि त्यसपछि I think so यो अपरेसन चाहिँ 2-3 आवर्स समथिङ त्यस्तै हुन्छ होला। त्यसपछि पनि उसले खाना पाउँदैन क्या, खाना खान पाउँदैन। 2-3 घन्टापछि मात्रै उसले खाना खान पाउँछ अरे क्या। स्ट्रेन्थ पनि छैन कि अब बोल्नको लागि, के गर्नु, स्वरै भाँसिसक्यो। कहिलेकाहीँ यस्तै हुँदो रहेछ क्या, यस्तो सिचुएसन पनि आउँदो रहेछ क्या। तर केही छैन, अहिले चाहिँ म वेट गरिरहेको छु। कल आउनु बित्तिकै चाहिँ म यहाँ रिसिप्ट लिएर चाहिँ फेरि आइसियु डिपार्टमेन्ट जानु पऱ्यो, अनि भाइलाई ल्याउनु पऱ्यो। सबैजनाले गाइज प्रे गरिदिनु होला, उसको अपरेसन चाहिँ सक्सेस होस् होइन। फेरि जस्तोको त्यस्तै मान्छे होइन, पहिलेको जस्तै मान्छे होस्। उसको जुन फेसहरूमा अलिकति स्कारहरू छ, अब त्यो त भइहाल्छ नै होइन। मेरो पनि यहाँ स्कार छ, तर यो पनि म सानोमा लडेर काटेर यो सिलाएको, यस्तै स्कार हुन्छ उसको नाकमा अनि यहाँनिर पनि। सो उसको यो के भन्छ, यो गिजा तलतिरको यो हड्डीको अपरेसनहरू चाहिँ सक्सेस होस् भनेर प्रे गरिदिनु सबैजनाले। एन्ड धेरैजना मान्छेहरूले सपोर्ट गर्नुभएको छ समीरलाई होइन। समीरको गाउँको मान्छेहरूले पनि गाउँ समाजबाट प्लस आमा समाजबाट पनि पैसाहरू कति उठाएर यहाँ समीरलाई पठाउनु भएको छ होइन। So thank you so much भन्न चाहन्छु। उसको गाउँ फ्यामिलीहरूले कति धेरै सपोर्ट गरिराख्नु भएको छ अहिले यस्तो अवस्थामा। So thank you everyone होइन। यतिखेर सपोर्ट नगरे कतिखेर गरिन्छ तर होइन र गाइस होइन। यस्तै लाइक समस्या परेकै बेलामा सपोर्ट गर्दाखेरि एउटा के भन्छ, याद हुन्छ नि त मलाई, गाउँ समाजले पनि मलाई सपोर्ट गर्नुहुँदो रहेछ भन्ने एउटा हुन्छ नि त। अनि thank you so much उसको गाउँ परिवारबाट पनि होइन। आज ठुलो मम्मीले चाहिँ 20,000 पठाइदिनु भएको छ होइन, गाउँ समाजबाट उठाएर चाहिँ। So thank you so much भन्न चाहन्छु। अनि रेखा दिदीहरूले पनि धेरै नै हेल्प गर्नुभएको छ। रेखा दिदीहरूले पनि लाइक समथिङ 10, 15,000, 20,000 त हुन आँट्यो होला होइन। अनि गाउँ परिवार यस्तै समस्या परेको बेलामा नै गाउँ परिवार चाहिन्छ क्या। अनि खुसी लागिरहेछ, जे होस् गाउँ समाजले, गाउँ परिवारले गरिराखेको छ उसको होइन। So thank you so much भन्न चाहन्छु। यहाँ नआउनु सके पनि अब उहाँहरूको काम व्यस्त होला होइन, बुझ्छु म पनि। अनि सबैजनाले नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। समीरको गाउँ परिवार अनि त्यसपछि आफन्तहरूले पनि हेल्प गरिराख्नु भएको छ फाइनेन्सियलमा। So thank you so much भन्न चाहन्छु सबैजनालाई। अनि जतिजनाले समीरलाई भिजिट गर्न आउनुभयो मेरो भिडियोको थ्रुबाट होइन, उहाँ लालु दिदी हुनुहुन्छ, लालु दिदी, भेना, अनि त्यसपछि विमला दिदी अनि उहाँको फुपू हुनुहुन्छ, उहाँहरू आउनुभयो, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु म होइन। किन भन्दाखेरि गुरुङ फ्यामिली चाहिँ मैले चाहिँ यसरी बुझेँ होइन, प्रायः जस्तो गुरुङ फ्यामिलीहरू चाहिँ, गुरुङ परिवारहरू चाहिँ अब सिन्स समीर गुरुङ भयो होइन, गुरुङ फ्यामिलीहरूबाट आफ्नै मेरो छोरा फ्यामिली जस्तै मान्नु हुँदो रहेछ क्या। अनि त्यही भएर thank you so much भन्न चाहन्छु। गाइज, अनफोर्चुनेटली आज चाहिँ समीरको अपरेसन भएन, किन भन्दाखेरि पेमेन्ट चाहिँ अलिक ढिला नै भयो, लाइक 9 बजीदेखि 12 बजीसम्म चाहिँ अपरेसन गर्दो रहेछ डक्टरहरूले, अनि त्यहाँदेखि चाहिँ अपरेसन गर्दैन रहेछ। सो 12 बजेपछि मात्रै उसको पेमेन्ट भयो नि त, अनि त्यही भएर पैसा पनि म्यानेज भयो त्यतिखेर नै, त्यही भएर आज भएन। सो प्रोबब्ली टुमोरो भोलितिर चाहिँ हुन्छ होइन, भोलि 9 बजीदेखि स्टार्ट हुन्छ उसको अपरेसन चाहिँ। अहिले चाहिँ ऊ अलिक ठिक ठिकै छ, राम्ररी बोलिरहेछ। के भन्न चाहन्छेस्? तेरो दाँत देखाइदे त ल,
अनुहार
छिटो देखा।
अनुहार देखिरहेको छ कि यस्तो यसरी अनुहार देखिरहेको छ कि।
देखिरहेको चाहिँ ए, दाँत देखा न, मेन इम्पोर्टेन्ट। तैँले बेसी दाँतलाई इम्पोर्टेन्ट दिएको थिइस् होइन?
केही हुँदैन।
तर केही छैन, दाँत लाउन मिलिहाल्छ। उसको लाउरे बन्ने ड्रिम चाहिँ के भन्छ, लाउरे बन्ने ड्रिम पुरा नभए पनि सेफ बन्ने चाहिँ उसको अब ड्रिम राखेको छ।
कहिले छैन सेफ बनाएर।
तँलाई मैले भनेर त हो नि।
मैले दुईवटा राखेको थिएँ, एउटा सेफ र एउटा
तर मैले भनेकै थिएँ त, सेफ बन्नु बरु राम्रो हुन्छ, राम्रो कमाउँछस् भनेर भनेको थिएँ त तँलाई।
अनि जाने भने फेरि सेफतिर।
हुन्छ, अझै तेरो घमण्ड गएकै छैन क्या भनेको।
एउटा गयो भने अर्को खुल्छ, एउटा बाटो बन्द भने अर्को बाटो हुन्छ, त्यस्तो हेर्नुपर्छ।
अर्को बाटो हेर्नुपर्छ। ठिक, राम्रो कुरा गरिस् अहिले चाहिँ।
त्यही भएर अब ब्रिटिस छैन, ब्रिटिस त्यसै पनि जान्न छैन, पैसा कसले दिन्छ?
आज चाहिँ गाइस हामी चाहिँ डेन्टल वार्डतिर सिफ्ट भएको, अनि यो चाहिँ डेन्टल वार्ड हो। यो चाहिँ दाइ हो। अनि आज चाहिँ न्युरो वार्डबाट चाहिँ आज डेन्टल वार्डतिर सारेको। सो अहिले चाहिँ हामी फर्स्ट फ्लोरमा छौँ, यो के भन्छ पुरानो मेडिकल कलेजको फर्स्ट फ्लोरमा छौँ। अनि यहाँनिर चाहिँ अनि उसलाई सिफ्ट गराएको छ। अनि सिफ्ट गर्नुभन्दा अगाडि पनि होइन सबै बिलिङहरू सबै पे गर्नुपर्ने रहेछ क्या, फुल नगरे पनि हाफ पेमेन्ट चाहिँ गर्नुपर्ने रहेछ क्या, यहाँ हस्पिटलकै रुल रहेछ नि त। सो अहिले चाहिँ ऊ रेस्ट गरिरहेछ यहाँनिर। गाइस आज चाहिँ समीरको अपरेसन भएन, किन भन्दाखेरि चाहिँ पेमेन्ट अलिकति ढिला भयो। 9 बजीदेखि 12 बजीसम्मको टाइम ड्युरेसन रहेछ अपरेसन गर्ने। सो त्यति जेलभित्र चाहिँ अपरेसन गर्नुभन्दा अगाडि चाहिँ पैसा तुक्को बुझाउनु पर्ने रहेछ, तर पैसा चाहिँ 12 बजेपछि म्यानेज भयो। सो भोलि हुन्छ। अनि त्यसपछि समीरको अपरेसन हुन्छ, यहाँको चाहिँ हुन्छ उसको अपरेसन। अनि ऊ चाहिँ अलिक डराइ पनि रहेछ, अब फर्स्ट टाइम हो नि त लाइफमा। अनि अहिले चाहिँ अलिअलि ज्वरो आएर चाहिँ उसलाई चाहिँ सलाइन पानी चढाएको छ, सलाइन पानी चढाएको छ। अनि ऊ चाहिँ सुतिरहेछ, अहिले चाहिँ रेस्ट गरिरहेछ समीर चाहिँ। कहिले पनि कि यो नराम्रो कुराहरू भनेको थाहा हुन्न नि त आफूलाई हुन्छ भनेर होइन। अब मलाई पनि भोलिको दिनमा मलाई के हुन्छ मलाई पनि थाहा हुँदैन। जे भयो त्यसलाई चाहिँ अब स्वीकार्नुपर्छ आफूले, अनि अगाडि चाहिँ राम्रो गर्नुपर्छ, अनि त्यही त हो नि होइन गाइस। आज त यस्तो यस्तो बिजी थिएँ कि होइन, किन भन्दाखेरि एउटा डिपार्टमेन्टमा जानुपर्ने बिलिङको लागि, अर्को डिपार्टमेन्टमा जाने एकाउन्ट नम्बर लिनको लागि, किन भन्दाखेरि म प्रायः जस्तो एकाउन्ट नम्बर केही नै चलाउँदिनँ, अनि यहीँ हस्पिटलकै एकाउन्ट नम्बरहरू मैले दिएको पेमेन्ट गर्नको लागि होइन। अनि त्यसपछि एकदमै कुदाकुद भयो क्या हिजो, एकदमै थाकेको पनि थिएँ। अनि खाना त गाइस मैले I think so 3 बजे खाएको होला कि, अब 3 3:30 बजे समथिङ त्यस्तै खाएको होला होइन खाना चाहिँ। अनि ओहो जिन्दगीमा कहिले पनि त्यतिको बिजी चाहिँ थिइनँ होला क्या म, तर पनि it's okay होइन, कहिलेकाहीँ दुःख गर्नै पर्छ होइन, न दुःख गरे त अब के हो र होइन। दुःख मैले खाएँ। अनि समीरको लागि चिकन सुप र चाउलो भात ल्याइदिनु भएको थियो, अनि उसलाई चाहिँ मैले चिकन सुप मात्रै खुवाइदिएको हो। So thank you so much Lalu दिदी भन्न चाहन्छु। अनि लालु दिदी अनि उहाँको हस्बेन्ड पनि एकदमै राम्रो हुनुहुन्छ। यहाँनिर हामी हुँदाखेरि लालु दिदी, उहाँको हस्बेन्ड अनि विमला दिदी होइन एकदमै मेहनत गरिराख्नु भएको छ, भिजिट गरिराख्नुहुन्छ, बेलुकातिर आइराख्नुहुन्छ। So thank you so much भन्न चाहन्छु दिदीहरूलाई होइन। एकदमै दयालु अनि मनकारी हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ क्या, राम्रो के भनौँ बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ समीरलाई होइन।
अबदेखि यस्तो नगर्नु बाबु, आफ्नै छोरा जस्तै मानेर होइन। सो एकदमै खुसी लाग्यो क्या मलाई चाहिँ। Thank you so much guys, अहिलेसम्म यतिको माया सपोर्ट गर्नुभएको छ। So thank you everyone. अनि उसलाई अल the best भन्न चाहन्छु म पनि। फिङ्गर क्रस, उसको चाहिँ राम्रै होस्, सक्सेस होस् उसको अपरेसनहरू। सबैजनाले प्रे पनि गरिदिनु होला। So thank you so much, bye bye, take care everyone.